मैले यसै गरी अन्तर्वार्ता लिएर अर्को पीडालाई सुनाएर आएको मान्छे हो म। अन्यायमा परेकालाई न्याय दिएर आएको मान्छे हो। जसले नि यो घरभित्र छिरेर घर बाहिर बसेर आगो लगाउनुदेखि लिएर एउटा सानो एउटा फुलको बिरुवा पनि भाँचेका छन् नि, तिनीहरूलाई म छोड्दिनँ। यो चाहिँ फेरि तपाईँहरूले म स्ट्रङली भन्छु, तिनीहरूलाई म कसैलाई पनि छोड्दिनँ, चाहे त्यो मेरो चिनेको नजिकको मान्छे होस्। देखिरहेको छु नि, यो घरमा आएर नाचेर बुरु बुरु नाचेर चाहिँ मैले चाहिँ हेरेको, देउसी भैलो खेलेका ती महिलाहरू नि त मेरोमा टिकटक हालेको, मेरो घर जलेको जेन्जीको पावर हेर्नुहोस्, युवाको पावर भन्दै हालेको म देखाएको छु नि त, देखाएको छैन? तपाईँहरूसँगै आएर चाहिँ त्यो फुच्ची नाचे होइन हो। तर के नि, प्रत्येक व्यक्तिलाई एउटा फुलको बिरुवा पनि भाँच्ने व्यक्तिलाई पनि म चाहिँ छोड्दिनँ। अहिलेसम्म 11 जना पहिचान भइसकेका छन्। ती 11 जना विरुद्ध अहिले प्रहरी पनि आउँदै हुनुहुन्छ। 11 जना विरुद्ध आज म जाहेरी दिँदैछु। तिनीहरूलाई घरबाट थुतेर कहाँ गएर लुक्छन् उनीहरू? हिजो मैले तपाईँले हेर्नुभयो होला, यी चोरहरू लुटेरहरू मैले हिजो सार्वजनिक गरेको छु। यी प्रत्येक व्यक्ति मेरो फोटो हटाइदिनु पऱ्यो हजुर भन्दै फोन गरेका छन्। मैले यो पहिचान गर्नलाई सहिलो छ भनेर हालेको, उनीहरू आफैले मलाई तपाईँ फोन गरिरहेका छन्। र यो घरमा जहाँ जहाँ जे जे फोडेको छ नि, त्यो तिनै व्यक्तिहरूलाई म पुर्ता गराउँछु, तिनै व्यक्तिहरू बनाउँछु। ले जीवनभर सङ्घर्ष गरेर चाहिँ कति पैसा कमाउन सक्छ र यतिको प्रपर्टी बनाउनको लागि चाहिँ कति मिहिनेत गर्नुपर्छ भनेर मलाई भन्दा बेसी अनुभूति तपाईँलाई छ, किनभने तपाईँहरू पनि पत्रकारितामा हुनुहुन्छ। एउटा पत्रकारले कति सङ्घर्ष गर्नुपर्छ यहाँसम्म आइपुग्नको लागि, जीवनका धेरै वर्ष, झन्डै म अहिले 17 वर्षमा जर्नलिजम गरेको भएँ, पत्रकारिता गरेको म 17 वर्ष भयो होइन। यो अवस्थासम्म आइपुग्नको लागि मैले गरेका दुःख सङ्घर्ष मैले सोसियल मिडियामा पनि लेखेको छु। सबै कुरा सबैको दर्शकहरू मलाई माया गर्ने शुभचिन्तकको अगाडि नै छ। र मैले भनेको पनि छु, यो घर मैले यहाँ बनाउँदै गर्दाखेरि, यो बन्दै गरेको थियो, मलाई अलिक परै अलि माथि नै तपाईँको चाहिँ एउटा सानसानो जग्गा किनेर त्यहाँ बनाऊ भन्ने थियो। मलाई यहाँको मेरो गाउँको दाई हुनुहुन्छ एकजना, राजु दाई हुनुहुन्छ, उहाँले चाहिँ त्यो घर बन्दै गरेको घर देखाएपछि मैले यहाँ घर चाहिँ आधा आधी ब्याङ्कबाट म तपाईँको चाहिँ गर्न सक्छु भने आँट भयो र आधा आधी मसँग भएको पैसाले किनेको हो। यो मसँग यति धेरै पैसा भएर पनि मैले तपाईँको चाहिँ यो घर बनाएको होइन, यो जोडेको होइन, होइन। त्यसले गर्दाखेरि अब यहाँ आउँदै गर्दाखेरि त म एउटा आफूलाई अब आफ्नो एउटा घर होस् भन्ने होइन, सबैको चाहना हुन्छ नि त जीवनमा, एउटा घर भन्ने कुरा सबैको चाहना हुँदो रहेछ। त्यो चाहना अनुसार म मेरो मात्रै जिन्दगी होइन, मेरो पनि बच्चा बच्ची छन् भन्ने कुरा भयो, श्रीमती बाबुआमा सबैको इच्छा पुरा गर्ने क्रममा यो घर बनेको हो। यसमा मैले भने, मैले दुई नम्बरी काम गरेर, मैले भ्रष्टाचार गरेर, मैले कोहीसँग अकुत सम्पत्ति कमाएर यो जोडेको सम्पत्ति होइन। त्यो विशुद्ध दिन रात घाम पानी धुलो मैलो उकालो ओह्रालो हिमाल पहाड केही पनि नभनिकन मेचीदेखि महाकालीसम्म आफैले गरेर रिपोर्टिङ गरेर त्यस बापत युट्युबले एडसेन्सले मलाई दिएको केही रकम जोगाएर मैले ब्याङ्कमा राखेर जोडेको सम्पत्ति थियो। अब अहिले यो तपाईँको चाहिँ लगभग लगभग भित्र अब बस्न सक्ने स्थिति छैन। म आज निस्किँदैछु यहाँबाट होइन। म घरबाट 4 वर्ष भयो यो घरमा सरेको। 4 वर्षको बिचमा डेराबाट घरमा थियो भने घरबाट फेरि म डेरामा जाँदैछु। मेरो सपना के थियो भने यो वर्ष म चाहिँ यही घरमा दसैँ मनाउने कि भन्ने लागेको थियो मलाई। मैले अस्ति तिजमा गाउँ गएँ, किनभने गाउँमा तिजमा गाउँ गइदिएपछि दसैँमा चाहिँ घर आफ्नै यतातिर मनाउन पाइन्छ भन्ने मेरो चाहना थियो। र मैले बुवा मम्मीलाई कन्भिन्स गरेर आएको थिएँ, यसपालि दसैँ चाहिँ भरतपुरै मनाउने है, यही घर मनाउने है भनेको थिएँ मेरो होइन। बुवा अगाडि आउनुभएको छ। हिजो बुवाले मलाई भेट्ने बित्तिकै बुवाले मलाई अँगालो हालेर रुनुभयो, तर म बुवासँग रुन सकिनँ, किनभने म यस्तो यस्तो अवस्थामा उभिएको छु कि मैले कसैलाई गएर भन्ने ठाउँ छैन। बुवा मम्मीलाई फोन गर्दाखेरि बुवा मम्मी रोइरहनु भएको छ मसँग, दिदीहरूलाई फोन गर्छु दिदीहरू रोइरहनु भएको छ मसँग होइन।
मेरो त गएर चाहिँ दुःख व्यक्त गर्ने रुने ठाउँ पनि भएन साथीहरू। कहिलेकाहीँ अरू अलि धेरै स्ट्रङ भएर चाहिँ हिँड्दाखेरि समाजमा अलि धेरै तपाईँको परिवारको पनि एउटा तपाईँको चाहिँ अभिभावकको त सबै कुरा जिम्मेवारी लिएर काँधमा बोझ सबै कुराहरू बोकेर हिँड्दाखेरि चाहिँ के चाहिँ घाटा हुँदो रहेछ भने रुने ठाउँ नहुँदो रहेछ, भन्ने ठाउँ नहुँदो रहेछ। अब म यहाँ सबै यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, मेरो सबै एकदमै मलाई धेरै माया गर्ने छिमेकीहरू हुनुहुन्छ होइन, उहाँलाई सोद्धा हुन्छ। म 4 वर्षसम्म रहिरहँदाखेरि मलाई के लाग्छ भने हिजो भर्खर आएको जस्तो लाग्छ मलाई। उहाँहरू सबैजना आएर यही घरमा पूजा गरेर म चाहिँ भित्र छिरेको यो घरमा, मलाई हिजो जस्तो लाग्छ। र म अब यो घर चाहिँ मैले एउटा दुर्भाग्य जुन दिन घटना भयो, अब आज म आएको छु होइन, मैले जोडेका एउटा एउटा चिजहरू मेरो आँखा अगाडि छ। म भित्र छिर्न सकिरहेको छैन, मलाई भित्र हेर्न मन लागिरहेको छैन। मैले के भने भने मेरो दिदीहरू आउनु भएर चाहिँ सफा गर्नलाई म बाहिरै थिएँ, अब यहाँ त बस्न सक्ने स्थिति थिएन। त्यो घरमा के के छ सबै कुरा सुरुमा सफा गर्नु, एउटा बोरामा सबै तपाईँले पोको पारेर राख्नु, त्यसपछि म आउँछु भने, किनभने मलाई हेर्न सक्ने स्थिति थिएन। 20 मिनट अघि मात्र म यो घर तोडफोड हुनु आगजनी हुनुभन्दा 20 मिनट अघि मात्रै म यहाँबाट मुभ भएको। जब मेयर साहबको घरमा हाने त्यसपछि मलाई त्यहाँबाट सूचना आयो कि तपाईँको घरमा आउँदैछन् भनेर। म मेरो छोराछोरी र श्रीमती लिएर यहाँबाट 20 मिनट पहिला निस्केँ। निस्किँदै गर्दाखेरि मेरो गाडीको अगाडिपट्टिसम्म म ड्राइभिङ सिटमा बसेर मैले मेरो लुकिङ ग्लासमा हेरेँ, मेरो घरलाई हेरेँ। लुकिङ ग्लासलाई किन हेरेँ भने यो घर म अब यो अन्तिम पटक हेर्दैछु, यो मैले सपनाको घर। आज पनि मैले 11 वर्ष अझै मैले यो ब्याङ्कको लोन तिर्नुपर्छ, यो घर अन्तिम पटक हेर्दैछु भनेर म चाहिँ लुकिङ ग्लासबाट हेरेर सिधा पनि हेर्न नसकेर म चाहिँ यहाँबाट मुभ भएको 20 मिनटपछि मलाई छिमेकीहरूले फोन गर्नुभयो र घर तोडफोड भयो भनेर। अझ यो मेरो घरको अगाडिपट्टिको बहिनीले मलाई लाइभ देखाउनु भयो, भिडियो कलमा तोडफोड भइरहेको लाइभ देखाउनु भयो। मैले यो घर तोडफोड भइरहेको मैले लाइभ हेरिरहेको छु कहीँ बसेर। मान्छे कस्तो भइरह्यो होला मैले भन्नु। पछि एउटा सहन सक्ने सम्म हुँदो रहेछ कि मानिस। अब मान्छेको धैर्यता, सहनशीलता होइन। म त यति धेरै कुराबाट बाँधिएको छु कि म भएँ नि रुँदै हिँडौँ कहाँ हिँडौँ, व्यक्त गरौँ कहाँ व्यक्त गरौँ होइन। मम्मी फोन गर्नु भएको छ, मम्मी रुनु भएको छ, गुवा गुवा रुनु भएको छ, मैले उल्टो मम्मीले फोन गर्नु परेको छ, सम्झाउनु परेको छ। दिदीहरू रोइरहनु भएको छ, मैले उल्टो दिदीहरूलाई सम्झाउनु परेको छ। बुवा हिजो आउनु बित्तिकै मसँग अँगालो हालेर रुनुभयो। मैले भने बुवा तपाईँ त सन्तोष देउजाको बुवा हो नि, तपाईँ सन्तोष देउजाको बुवा हो, यसरी रुन तपाईँलाई छुट छैन। खैर अब मैले यो घटना कसरी भयो म आफै पनि तपाईँको अचम्मित छु। अब उहाँहरू हुनुहुन्छ, मलाई कतिपय त्यहाँ कमेन्टहरूमा छिमेकीहरूले यो छिमेकीहरूले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ घर तोडफोड होइन, छिमेकी होइन, मलाई मेरो छिमेकीले कति प्रेम गर्नुहुन्छ मलाई थाहा छ। मेरो झर्नुपर्ने आँखाको आँसु मलाई रोकी, म आउने बित्तिकै यहाँ तपाईँको चाहिँ सबै छिमेकीहरू चाहिँ रोइरहनु भएको छ। मेरो आँखाबाट आउनुपर्ने आँसु उहाँहरूको आँखामा आइरहेको। आज म यो घर, म यो ठाउँ छोडेर जाँदैछु। जति समय म यहाँ बसेँ नि, मलाई लाग्दैन म यहाँ बसेर कसैले पनि घाटा भयो भन्ने लाग्दैन। उहाँ आमा हुनुहुन्छ, मलाई आउने बित्तिकै आमा रुनुभयो, बाबु यस्तो भयो।
अब अघि हामीले तपाईँको छिमेकीहरूसँग पनि कुरा गऱ्यौँ होइन। अब तपाईँ यहाँ आएदेखि चाहिँ सबैका लागि चाहिँ राम्रै भएको छ भन्ने कुरा पनि गर्नुभएको थियो उहाँहरूले। तपाईँको पहल कदमीमा यहाँका चाहिँ हो होइन उहाँहरूले भन्नुभयो, तर यी हुँदाहुँदै पनि
अब मैले भन्दा पनि उहाँहरूले नै यो कुरा भन्नुभएको छ होइन। यो घर के हो भने नि, यो घर के हो भने नि, मैले सधैँको लागि जति बेला जुन पनि समयको लागि मैले खुल्ला गरेको सबैको लागि ढोका खुल्ला भएको घर हो। यो घर मेरो हेर्दाखेरि प्राइभेट प्रपर्टी देखिन्छ, तर यो घर मेरो पर्सनल घर थिएन। यो घरमा आएर हरेक छिमेकीले आएर फ्रिजमा के छ निकालेर खान सक्ने छिमेकी हो मेरो। मेरो चुलोमा के पाकिरहेको छ निकालेर खान सक्ने छिमेकी हो मेरो।